किराँत याक्थुङ केलाङ समूहले आयोजना गरेको यो कार्यक्रमका अध्यक्ष तथा यस संस्थाका अध्यक्षज्यू, डायसमा आसीन यस आठथाई त्रिवेणी गाउँपालिकाका अग्रज व्यक्तित्व समाजसेवी आदरणीय लक्ष्मीबहादुर याक्थुज्यू, यस वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, शिक्षा शाखाका प्रमुखज्यू र डायसमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र यो केलाङ समूहले आयोजना गरेको यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म आठथाई त्रिवेणी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार, सेवा र अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम विशेष गरेर यहाँहरूले बोल्याङ तोङनाम तथा तिहारको अवसरमा देउसी भैलो कार्यक्रम आयोजना गर्नुभएको रहेछ र सो कार्यक्रममा उपस्थित रहनुभएका महानुभावहरूलाई सम्मान तथा धन्यवाद ज्ञापन गर्ने कार्यक्रम म आफूले त्यसरी बुझेँ। र विशेष गरेर केलाङ समूहलाई म आठथाई त्रिवेणी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँ हामी मानिसहरू जन्मेपछि अवश्य पनि तपाईँ हाम्रो मृत्यु निश्चित छ। तपाईँ हामीले मृत्युलाई टार्न सकिँदैन, तर तपाईँ हाम्रो जन्म संस्कार र मृत्यु संस्कार यी दुईवटा कुराहरूसँग मान्छेको पहिचान भन्ने जोडिएको हुन्छ। अहिले विभिन्न तरिकाले विभिन्न एङ्गलबाट व्याख्याहरू, प्रचारहरू, चर्चाहरू गरेका तपाईँ हामी सुन्छौँ, देख्छौँ। तर वास्तवमा यो केलाङ समूहलाई, किराँत याक्थुङ केलाङ समूहलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो यो पहिचान हो, तपाईँ हाम्रो यो संस्कार हो, तपाईँ हाम्रो यो संस्कृति हो। यसलाई जगेर्ना गर्ने जिम्मेवारी र दायित्व तपाईँ हाम्रो हो। अहिले पछिल्लो समय तपाईँ हाम्रो संस्कार, संस्कृति, धर्म, भाषा, लिपि यी कुराहरू हराउँदै गइरहेको छ। त्यसको जगेर्ना गर्नु तपाईँ हाम्रो दायित्व हो। हामीलाई थाहा छ, विभिन्न चर्चा परिचर्चाहरू, व्याख्याहरू विभिन्न ढङ्गले विभिन्न एङ्गलबाट हुने गरेका छन् र आफ्नो गाउँ नै बिरानो भइरहेको पनि तपाईँ हामीले देखिरहेका छौँ। अहिले हामी जहाँ कार्यक्रम गरिरहेका छौँ, जसरी कार्यक्रम गरिरहेका छौँ, यो तपाईँ हाम्रो एउटा मौलिकता हो। तपाईँ हामीले यसलाई बचाउनु जरुर छ, तपाईँ हामीले यसलाई संरक्षण गर्नु जरुर छ। यो केलाङ समूहले गत साल आठथाई त्रिवेणी गाउँपालिका स्थानीय सरकारलाई हामी केही गर्नु पर्यो, हामी केही गर्छौँ भन्ने उद्देश्यका साथ थोरै बजेट यहाँहरूलाई आश गरेर गाउँपालिकासँग माग राख्नु भएको थियो र हामीले थोरै बजेट विनियोजन गरेका थियौँ र मैले सँगै उहाँहरूलाई भनेका थिएँ र सँगै हामी जनप्रतिनिधि साथीहरूले हामीले भनेका छौँ, तपाईँहरू गर्नुहोस्, लाग्नुहोस्, तपाईँहरूलाई हौसला उत्प्रेरणा सँगै बजेट विनियोजन गर्ने, बजेट छुट्याउने काममा आठथाई त्रिवेणी गाउँपालिका सरकार पछि पर्दैन। तर हामी धेरै चर्चा परिचर्चा मात्र गर्छौँ, व्याख्या मात्र गर्छौँ। अहिले सामाजिक सञ्जाललाई हेर्ने हो भने जहाँ यो ठाउँमा बसेर यो ठाउँको माया, यो संस्कार संस्कृतिको माया, यो भाषाको माया, यो पहिचानको माया होइन, बाहिर बसेर, अमेरिका बसेर, विदेश बसेर, अझ नेपाली नागरिकता नै त्यागेर अनि यहाँका हामी लिम्बू दाजुभाइ दिदीबहिनीहरू, यहाँका नेपाली समाज, यहाँका आदिवासी जनजाति, यहाँ तमाम यहाँ नेपाली समाजलाई गाली गरिरहेको हामी देख्न सक्छौँ। वास्तवमा यथार्थ यो हो। यथार्थमा धरातलमा भूगोलमा उभिएर जसले आफ्नो संस्कार, संस्कृति, धर्म, पहिचान, भाषाको संरक्षण र सम्वर्धन गर्छ, यो नै पहिचान हो, यो नै संस्कार हो, यो नै संस्कृति हो। त्यसैले गर्दा म केलाङ समूहलाई विशेष धन्यवाद दिन्छु। आज हामी यो जुन कार्यक्रम गरिरहेका छौँ, यो घर पनि एउटा इतिहास बोकेको घर। म आफूले धेरै पटक नाम सुनेको थिएँ। मेरो उहाँसँग कुरा भएन, उहाँ स्वर्गीय हुनुभइसक्यो। उहाँसँग मेरो कुरा नभए तापनि यो हाम्पाङमा, यो आठथाई त्रिवेणी गाउँपालिकामा जति बेला यो हाम्पाङ सरस्वती नमुना मावि स्थापना गर्नको लागि उहाँले जुन योगदान गर्नुभएको छ, हाम्रा यस्ता अग्रज व्यक्तित्वहरूको कारणले गर्दा उहाँहरूलाई हामी नमन गर्नुपर्ने अवश्य हुन्छ।
उहाँहरूलाई हामी सम्झिन्छौँ। उहाँहरूको योगदानको कारणले गर्दा, उहाँहरूको देनको कारणले गर्दा आज तपाईँ हामी यो धरातलमा, यो ठाउँमा उभिएका छौँ। उहाँहरूले देखाएको बाटोमा लागेर हिँडेको कारणले गर्दा आज आठै त्रिवेणी गाउँपालिकामा शिक्षा क्षेत्र मात्र होइन, हरेक क्षेत्रमा हामी अगाडि बढिरहेका छौँ। यो एउटा इतिहास बोकेको घर पनि हो। यो केलाङ समूह, यो आठै त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष लगायत यहाँका अग्रज महानुभावहरूलाई म गाउँपालिकाको तर्फबाट पुनः पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति यी कुराहरूलाई जगेर्ना गर्ने दायित्व र जिम्मेवारी तपाईँ हाम्रो हो। यो जगेर्ना गर्नको निम्ति तपाईँ हामी नै लागि पर्नुपर्ने हुन्छ। अझ धेरै अहिले पछिल्लो समयका युवा पुस्ता, हाम्रो पुस्ता, अझ आउने नयाँ जेनेरेसन, नयाँ पुस्ता तपाईँ हामीले आफ्नो धर्म, संस्कार, संस्कृति, भाषा के हो र वास्तवमा जन्म संस्कार, मृत्यु संस्कारसँग यी चिजहरू जोडिएका हुन्छन्। पहिचान भनेको के हो, यी कुराहरू तपाईँ हामीले अवश्य उहाँहरूलाई सिकाउनु पढाउनु जरुर छ। यो केलाङ समूहले यही सोचका साथ, यही अठोटका साथ यो कार्यक्रमको आयोजना गरेको हो भन्ने मेरो आफ्नो बुझाइका साथ पनि आज म यहाँ उपस्थित भएको छु र गाउँपालिकालाई निमन्त्रणा गरेर केलाङ समूहले यहाँ एउटा कार्यक्रममा सहभागी बन्ने अवसर प्रदान गरेकोमा केलाङ समूहलाई पुनः पनि धन्यवाद ज्ञापन गर्दै पुनः तपाईँ हामी सहकार्य गरेर सँगै तपाईँ हामीले नै काम गर्ने हो, सँगै तपाईँ हामीले नै यो समाज बनाउने हो, सँगै तपाईँ हामीले नै यो समाज बदल्ने हो, तपाईँ हामीले नै यसको संरक्षण र सम्वर्धन गर्ने हो भन्ने आफ्नो भनाइ राख्दै मेरो आफ्नो छोटो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।